सबैलाई नमस्कार, म एसबी ताम्राकार, वाइएनएनमा हार्दिक स्वागत छ। एक जनप्रिय नेता, एक स्वास्थ्यसेवी, एक नवप्रतिनिधिको चम्किलो छवि। कुनै पनि मुलुकको भविष्य त्यस्ता व्यक्तिहरूको काँधमा अडिएको हुन्छ जसले शब्द होइन, कर्मले देश र समाजको सेवा गर्दछ। यिनै कर्मशील, संवेदनशील र जनताको पीडा प्रत्यक्ष महसुस गर्न सक्ने नेता हुन् डा. सुनिल कुमार शर्मा। राजनीतिमा सत्य, साहस र सेवा खोज्नेहरूका लागि डा. शर्मा एउटा चम्किलो उदाहरण बनिसकेका छन्। नेपालको मोरङ जिल्लाबाट उदाएका स्वास्थ्य र राजनीतिमा समान रूपमा अग्रसर, राजनीतिक रूपले निकै चम्किलो ताराको रूपमा रहेका डा. सुनिल शर्माको आज निकै ठुलो रूपले तारिफ भइरहेको छ। आशाको उज्यालो बनेका छन्। उहाँको योगदानलाई शब्दमा बाँध्न सकिन्न, तर प्रयास गर्न सकिन्छ, किनकि डा. शर्मा जस्ता पात्रहरूले युग निर्माण गर्दछन्। बाल्यकालदेखि नेतृत्वसम्मको यात्रा कस्तो रह्यो त डा. सुनिल शर्माको? डा. सुनिल शर्माको जन्म सन् 1978 जनवरी 6मा विक्रम सम्वत 2034 माघ 22मा नेपालकै पूर्वी क्षेत्र मोरङ जिल्लाको एक मध्यमवर्गीय परिवारमा भयो। उहाँको बाल्यकाल मोरङको बेलवारी नगरपालिकामा बित्यो, जहाँ परिवारको सङ्घर्ष, समाजप्रतिको संवेदनशीलता र शिक्षाको महत्त्वको गहिरो प्रभाव उहाँमा पर्न गयो। त्यही गाउँ, त्यही सडक, त्यही गरिब देखेर हुर्केका डा. शर्मा सानैदेखि केही विशेष सपना बोकेर हिँडे। जनताको सेवामा जीवन समर्पित गरे। स्वास्थ्य शिक्षा प्राप्त गर्नका लागि उहाँले भारतको बिहार हुँदै उच्च स्तरीय अध्ययन गरे। पछि नेपाल फर्केर उहाँले चिकित्सा क्षेत्रमा ठुलो सफलता हासिल गर्नुभयो। डा. शर्मा चीनमा अध्ययन गरेको एउटा पात्र हुनुहुन्छ। डा. शर्माकै एकजना निकटम साथी जोसँग मैले डा. शर्माको विषयमा सोधेँ र डा. शर्मा चीनमा रहँदै गर्दाखेरि पनि देशको बारेमा चिन्ता गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। डा. शर्माको योग्यताको विषयमा कुरा गर्ने हो भने कहीँ पनि प्रश्न चिन्ह खडा हुँदैन। त्यस्तो पात्र देशका लागि आवश्यक छ। नेपालका दुई प्रतिष्ठित अस्पतालहरू काठमाडौँ मेडिकल कलेज केएमसी र नोबेल मेडिकल कलेजको सञ्चालनमा रहनु भएका डा. शर्मा केवल व्यवसायी होइन, उहाँ समाजसेवाको मूल उद्देश्य लिएर अस्पताल व्यवस्थापनमा उभिनु भएको छ। थुप्रै नेपालीहरूलाई उच्चस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आउनुभएको छ। यी अस्पतालहरूले गरिब र असहाय बिरामीहरूलाई निःशुल्क उपचार दिने प्रतिबद्धता जनाएका छन्। कतिपयले भन्न सक्छन्, अस्पताल चलाउनु त व्यापार हो नि, तर डा. शर्माका लागि त्यो व्यापार होइन, सेवा हो। उहाँले आर्थिक रूपमा कमजोर वर्गलाई सहुलियत दिने नीति बनाउनु भएको छ र सयौँ नागरिकहरूले उहाँको व्यवस्थापन अन्तर्गत निःशुल्क उपचार प्राप्त गरिसकेका छन्। सयौँ मात्र होइन, हजारौँले पाइसकेका छन्। नेपालमा अस्पताल भन्ने शब्दसँग अक्सर डर, महँगो शुल्क र उदासीनता जोडिन्छ, तर डा. शर्माले विश्वास, पहुँच र न्यायपूर्ण सेवाका तीन खम्बा स्थापित गरेर चिकित्सा क्षेत्रमा पनि नैतिकताको पुनर्जागरण ल्याइदिनु भएको छ। राजनीतिमा हुँदै मोरङ 3 का जनप्रतिनिधि हुन् डा. सुनिल शर्मा। डा. सुनिल शर्माको परिचय एउटा सानो बक्स र कोठाभित्र सीमित रहँदैन, महासागर नै भन्नुपर्छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा मोरङ 3 क्षेत्रबाट नेपाली काङ्ग्रेसका उम्मेद्वारका रूपमा मैदानमा उत्रिनुभएका डा. शर्माले शानदार मतान्तरसहित जित हासिल गरे र 48,631 मत प्राप्त गर्नुभयो। यो जित केवल मतहरूको जित होइन, त्यो त थियो जनताको सपनाको जित र एकजना स्वास्थ्यसेवी, निडर वक्ता, सत्यको पक्षमा अडिग भएर अगाडि बढ्ने त्यस्तो व्यक्तित्वको जित थियो। त्यो बाचा जनताको मुटुबाट आएको आवाज थियो। हामीलाई डराउने होइन, बुझ्ने मान्छे चाहिन्छ, भ्रष्ट होइन, इमान्दार चाहिन्छ। उहाँले विजय प्राप्त गरेपछि मोरङ मात्र होइन, सिङ्गो प्रदेश, काठमाडौँ, अमेरिका, बेलायत, अस्ट्रेलिया लगायत विदेशमा बसेका हजारौँ नेपालीहरूले फेसबुकमा एकै स्वरले लेखे, हामीलाई डाक्टर शर्मा जस्ता सांसद चाहिन्छ। डाक्टर शर्मा एउटा सयौँ होइन हजारौँ वर्षमा एकपटक जन्मिने त्यस्तो पात्र हुन्। सत्य, साहस र संसद, उहाँको स्वर जनताको आवाज। सांसद भनेको तलब खाने होइन, जनताको आवाज बोल्ने हो। डाक्टर शर्माले सांसदको पहिलो भाषणमै यो सन्देश दिँदा लाखौँ नेपाली हर्षित भए। उहाँको संसदभित्रको शैली कहिल्यै झुक्ने होइन, स्पष्ट रूपमा सत्य बोल्ने र जनताको सवालमा सशक्त भएर अगाडि बढ्ने उठ्ने नै रह्यो। यदि तस्करहरू पक्राउ परेनन् भने म संसदमा आमरण अनसन बस्छु। यो उहाँको दृढ घोषणा थियो। जुन संसदमा भएको सुन तस्करी काण्डमाथि बोलेका शब्दहरू हुन्, संसदमा उहाँले जुन बहादुरी देखाउनु भयो त्यो नेपालमा बिरलै पाउन सकिन्छ, बिरलै सांसदहरूले त्यसरी बोल्दछन्। यस्तो हिम्मत साँच्चीकै नेताको गुण हो। उहाँ डराउँदैनन्, गोजी राजनीति गर्दैनन् र हरेक बहसमा जनताको पक्षमा खडा हुन्छन्। यही कारण उहाँलाई जनताले निडर सांसद, सत्यवादी नेता र आशाको नेतृत्व भनेर सम्बोधन गर्न थालिसकेका छन्। दर्शकवृन्द, आलोचना पनि सहन्छन् उहाँले र कतिपय अवस्थामा डाक्टर सुनिल शर्मालाई आलोचना हुनु त्यो सामान्य नै भइसकेको छ। किनभनेदेखि डाक्टर सुनिल शर्मा अहिले झापादेखि कञ्चनपुरसम्म, हिमालदेखि तराई मधेससम्मका नागरिकहरूको सेवामा निकै अहोरात्र सक्रिय भएर खटिएर काम गरिरहेका छन् र स्वास्थ्य क्याम्पेन गरिरहेका छन्। र त्यस्ता जोसँग पैसा छैन, जो गरिबीको रेखा मुनि छ, त्यस्ता व्यक्तित्वलाई आफैले टिकट काटेर अस्पतालसम्म पुर्याएर निःशुल्क उपचार गरिरहेका छन्। यो सामान्य विषय होइन दर्शकवृन्द। हो यस्तै मुटु चाहिन्छ, हो यस्तै साहस चाहिन्छ, हो यस्तै राजनीतिक शैली चाहिन्छ जसले हाम्रो देशलाई अझै समृद्ध राष्ट्रको त्यो दिशातिर उन्मुख गर्न अहम भूमिका निर्वाह गरिरहेको महसुस हुन्छ। नेता त्यही हो जो आलोचना सहन्छ, सत्यबाट कहिल्यै पछि हट्दैन हो। त्यस्तो नेता डाक्टर सुनिल शर्मा हुन् जसले कहिले पनि सत्य बोल्नबाट आफ्ना खुट्टा कमाएनन्। उनले निडर भएर अगाडि बढे, बोले र त्यही आवाज संसदमा घन्काए। जनताको नजरमा भगवानको स्वरूप भन्छौँ हामी र स्वास्थ्य क्षेत्रमा गरिबलाई निःशुल्क सेवा दिँदै मोरङका युवाहरूलाई रोजगारीका अवसर सिर्जना गर्दै संसदमा सशक्त ढङ्गले आवाज उठाउँदै डाक्टर शर्मा यतिसम्म लोकप्रिय बनिसकेका छन् कि स्थानीय जनता उहाँलाई डाक्टर भगवान भन्न थालेका छन्। हो, यो टाइटल पाउन, यो ट्याग पाउन निकै मेहनत गर्नु पर्यो, निकै सङ्घर्ष गर्नु पर्यो। डाक्टर शर्माले त्यो सङ्घर्ष गरेर देखाए। गरिब किसानहरू, विपन्न वृद्ध वृद्धाहरू, अपाङ्गता भएका नागरिकहरू, बाढी पीडितहरूको पीडामा साथ दिने उहाँको स्वभावले उहाँलाई लोकप्रियता मात्रै होइन, आशीर्वाद पनि दिलाएको छ। राजनीतिमा त्यस्तो पात्र, यस्तो पात्र कमै छन् र जसलाई साँच्चीकै जनताको प्रेम, सम्मान, विश्वास प्राप्त हुन्छ। डाक्टर शर्मा त्यस्तै एक दुर्लभ नेताका रूपमा पर्दछन् र डाक्टर शर्माको चर्चा नेपालभित्र मात्र सीमित छैन र विश्वका जतिवटा राष्ट्रहरूमा नेपालीहरू हुनुहुन्छ त्यतिले तारिफ गरिरहेका छन्। डाक्टर शर्मा एउटा नेपाली काङ्ग्रेसमा जोडिएका पात्र हुन्, प्रभावशाली नेता पनि हुन्। नेपाली काङ्ग्रेसमा यस्ता नेताको सधैँ खाँचो थियो र जो गुट उपगुटभन्दा माथि उठेर काङ्ग्रेसलाई सिद्धान्त, नेतृत्व र जनसेवामा फर्काउन सक्छ। डाक्टर शर्मा त्यही ऊर्जा बोकेका छन् शेखर कोइराला जस्ता वरिष्ठ नेतासँग नजिक रहेर काङ्ग्रेसको आन्तरिक सुधार, युवाको सशक्तिकरण, नीति निर्माणमा आधुनिक दृष्टिकोण, भ्रष्टाचार विरुद्धको अभियानमा उहाँले अग्रसर भूमिका खेलेका छन्। उहाँ महासमिति सदस्य हुनुहुन्छ। काङ्ग्रेसलाई पुरानो पार्टीबाट नयाँ युगको पार्टी बनाउने अभियानमा लाग्नु भएको छ, जुन चुनौतीपूर्ण यात्रा पनि हो र यस्तो चुनौतीपूर्ण यात्रालाई सजिलै सहज ढङ्गले निर्वाह गर्दै चुनौतीलाई सामना गर्दै अगाडि बढिराख्नु भएको छ डाक्टर सुनिल शर्मा। डाक्टर सुनिल शर्मा नाम होइन, अभियान हो, ब्रान्ड हो। आज नेपालले राजनीति, स्वास्थ्य, न्याय, जनभावनालाई एकसाथ समेट्न सक्ने नेतृत्व चाहिएको छ। डाक्टर सुनिल शर्मा त्यस्तो नेतृत्वका रूपमा उदाएका छन् जो संसदमा बोलिरहेका छन्, समाजमा सेवा गरिरहेका छन् र राजनीतिमा परिवर्तन ल्याइरहेका छन्। कतिपय सांसद संसदमा मात्रै बोल्छन्, तर प्र्याक्टिकल्ली कुरा गर्ने हो भने डाक्टर सुनिल शर्मा व्यवहारिक रूपले फिल्डमा खटिएर काम गरिरहेका छन् र संसदमा पनि बुलन्द रूपले बोलिरहेका छन्। साँचो अर्थमा खतरा स्तम्भ भन्नु पर्दा हामी डाक्टर सुनिल शर्मासँग जोड्न कुनै पनि हिचकिचाहट राख्दैनौँ र डाक्टर शर्माको जय जय होस्। डाक्टर शर्मा जस्ता व्यक्तित्वले यो देशलाई समृद्धको दिशातिर पक्कै डोर्याउनु हुनेछ। नमस्कार, सबैको जय होस्।